कारबाहीमा छु। तपाईले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत?
त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
तपाईको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिंगो पार्टीलाई भन्ने, तपाईहरु सिंगो पार्टीको मान्य हुनुहुन्छ, सिंगो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईले फिर्ता गर्नुपर्छ, मेरो आग्रह छ। यो तपाईले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ। तपाईले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
बायसनेसको कुरा होइन,
होइन, तपाईले यो फिर्ता लिनुपर्छ, तपाईले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई यसमा तपाईँको विश्वास
हो हो हो, तपाईले भन्नुभयो, हो, तपाईले मेरो चाहिँ काम पछिको तपाईले कमेन्ट गर्नुभएको भए अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ तपाईँको पार्टीमा।
तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मेरो मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ तपाईँको मिडियाले यो, किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो।
यो
मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो। त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार र नाम लिस्ट दिनु न, यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन।
आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदियो भने चाहिँ ऋण लिएर खा हो।
हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, होइन? त्यसले गर्दाखेरि हामी पनि नैतिकता, नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, होइन? कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टिक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर यो पालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयो, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन, ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मञ्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मेरो मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
तपाईँको भनाइ मैले भन्नुहोस्। कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ। तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
यो किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो।
बायसनेसको कुरा होइन,
होइन, तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई यसमा तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको? म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसमा आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारबाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य यहाँ हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्वाग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मसँग माग छ।
मैले
धन्यवाद।
तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको पनि छैन।
विषयवस्तु तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
विरोध मैले
अब
विषयवस्तुभन्दा फरक जानुभयो।
मान्यज्यू, अब
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन।
राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजेन्द्र लिङ्गदेनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन्।
म लगभग लगभग अन्तिम अन्तिम वक्ता हो कि जस्तो लागेको छ, अब एक दुईजना बाँकी हुनुहुन्छ होला। ए ठिक छ, त्यही त एक दुईजना बाँकी हुनुहुन्छ होला। अहिलेसम्मको यो छलफलमा सहभागी भएर सुनिरहँदा दुईटा चिजको एउटा झलक देखेँ मैले। यो प्रतिवेदन कसले बनायो? सबभन्दा पहिला यो प्रतिवेदन सार्वजनिक लेखा समितिले बनायो। यसको उपसमिति त त्यही लेखा समितिको होला नि त। सबभन्दा पहिला यति बिचको छलफलको बिचमा यदि हात उठाएर ल एक एकजना सोध्ने हो भने पोखरामा भ्रष्टाचार, पोखरा एयरपोर्ट विमानस्थल निर्माण गर्दाखेरि भ्रष्टाचार भएको छ कि छैन भनेर प्रश्न गर्ने हो भने यो प्रतिवेदनको आधारमा छैन भनेर भन्न कसरी सक्छ एकजनाले? सक्दैन। दुईटा कुरा है। तेस्रो विषय, 10 अर्बलाई अङ्कमा 9 अर्ब भन्न खोजिया हो कि मलाई लाग्यो क्या अहिले यत्रो बेरसम्मको छलफलमा, होइन 7 अर्ब चाहिँ हो भ्रष्टाचार भएको भन्न खोजिया हो कि होइन? अनि त्यो सरकार सञ्चालनको पालाको तरिकाहरू आयो क्या, मेरा पालामा उसका पालामा चुनाव लड्या कुरा समेत आयो यहाँ त। तपाईँ र हामी चुनाव मिलेर लडे होइन, सबै मिलेर लड्या। फेरि यो देश एउटा चिजले पो बन्छ जस्तो लाग्यो मलाई आज चाहिँ एक थोकले। तपाईँ उहाँ सरकार गठबन्धनमा त्यस्तै रहेछ, उसँग मिल्नु भएको छ, उसँग मिल्नु भएको छ, चुनाव त्यसै गरी लड्नु भएको छ। एकपटक यो देश नबनेको चाहिँ तपाईँहरू सबैजना एकैचोटि चुनाव नलडेर र सबैले सरकार नबनाएर हो कि जस्तो नि लाग्यो यो छलफलले चाहिँ क्या। अहिलेको छलफलको यो विमर्शको शैली मलाई यो चाहिँ अनौठो रोचक लागेको छ। अब कति 145लाई बढाइयो, 215 पुर्याइयो, लागत बढ्यो। लागत बढाउँदाको त्यहाँका प्रक्रिया, त्यहाँका शैली, त्यहाँका सेटिङ प्रतिवेदनमा छ, क्लियर छ, क्लियर छ। अरू यसमा बहस गर्नुपर्ने जरुरी छ र कसका पाला र कुन मन्त्री कुन सचिवका कुराको त्यो कुरै रहेन, इतिहासमा छ त त्यो बेला। अनि अर्को रोचक कुरा के लाग्यो, भ्रष्टाचार हुँदा हुँदै चाहिँ कसैले नगराउने। यहाँ यो भ्रष्टाचार भइसके पछाडि यो गर्नेहरूले पैसा नि बाहिर लैसक्यो होला। यो अनौठो लाग्यो आजको छलफलमा। त्यो बेलाको हो त्यो शैलीको, मैले त्यो छलफलको शैलीको कुरा गरेँ है मैले। अर्को विषय, एउटा विदेशी ठेकदार कम्पनीले एउटा सार्वभौम राष्ट्रलाई त्यहाँको एउटा समितिको विषयको छलफलको विषयमा एउटा आएको विज्ञप्तिको बारेमा एक ठाउँमा सबै उभिएर त्यो खण्डन गर्नुपर्छ भन्ने आवाज नआउनु, यो पनि मलाई रोचक लाग्यो। अर्को, यसमा भ्रष्टाचार भएको छ भनेर सबैले भन्दै गर्दाखेरिको यसको प्रक्रिया हामी अनुसन्धान, हामी त अध्ययन मात्रै हो, अनुसन्धान त हामी होइन। अनुसन्धान गर्ने निकाय होला, त्यो निकायमा पठाउनु पर्ने होला। अब त्यहाँसम्म पुग्नको लागि अल्झ्याइ के के आवश्यक छ र? केही पनि छैन होला, केही पनि छैन होला। आँखा अगाडि देखिया छ, प्लेन बनाउँदा प्लेन किन्दा खाइदिया छ, प्लेन किन्दा नि खाइदिने, एयरपोर्ट बनाउँदा खाइदिने, एयरपोर्ट बनाउँदाको त्यो सिँगै डाँडा काट्दा खाइदिने। एउटा उखान छ क्या, खाना चाहिँ खानु छानु चाहिँ नखानु भन्छ नि, अनि ऋण लिएर खाइदिने। यो खाना चाहिँ खानु छानै समेत खाइदिया भने चाहिँ ऋण लिएर खा हो, ऋण लिएर आएर नि खा। यो छानै समेत खाएको विषयलाई अहिलेसम्मको यो अहिलेको मभन्दा अग्रजहरू हुनुहुन्छ, मभन्दा सिनियर तिन चारचोटि निर्वाचित भएर आइसक्नु भएको छ, तर अहिलेको छलफलको प्रकृति हेरौँ त मलाई चाहिँ यसमा त्यो दलीय स्वार्थरहित हुनुपर्छ समितिको, त्यहाँ एउटा छाया पनि आउनु हुँदैन भन्ने चिजको मैले त्यो अनुभूति चाहिँ पाइनँ। मलाई चाहिँ यो चाहिँ रोचक लाग्यो। अब पठाउने सन्दर्भमा अख्तियार पठाउने, यसमा अर्को हामी त अनुसन्धान गर्ने निकाय होइन होला। यसपटक अख्तियारलाई पठाउँदा मान्य सभापतिज्यू एउटा काम गर्ने, अख्तियारलाई पहिल्यै यसको अनुसन्धान कहिलेसम्म सकाउँछौ टाइम तोक्ने, साधन स्रोतको बहाना छ भने साधन स्रोत पुग्दैन अख्तियारलाई भने सरकारलाई के कति हो माग्ने, के के चाहिने हो अख्तियारलाई, साधन स्रोतकै पहिला पहिला देखाउने भने त्यहाँ निकायले यति पुग्दैन यति समय लाग्छ भन्ने। 8-10 अरबको भ्रष्टाचार काण्डको छानबिनका लागि स्रोतको व्यवस्थापन गरेर 5-6 लाख बढी लाग्छ र त्यहाँ चाहिने प्राविधिकहरू अथवा त्यहाँ स्रोत जुटाइदिनु त यति कुराको चाहिँ अगाडि आउँछ र यो असुल उपर हुन्छ भनेदेखि त्यहाँ स्रोत साधनको कुराहरू निकालेर टङ्ग्र्याएर फेरि त्यहाँनिर एक वर्ष लाग्ने कुरो हुँदैन। अख्तियारलाई यसपल्ट पठाउने बेलामा कहिलेसम्म भन्ने चिज सार्वजनिक लेखा समितिले सभापतिज्यूले त्यो समय मागेर त्यो समय सार्वजनिक गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज बसहरू जुन प्रकृतिका भए पनि चासो सबैले यो भ्रष्टाचार पोखरामा पोखरा एयरपोर्टभन्दा भ्रष्टाचार बाहा भनेर सबैले भन्नुभएको छ नि, सबैले भन्नुभएको छ भने पश्चात यसको अनुसन्धान प्रक्रियाको लागि सघाउनको लागि म सबैलाई हार्दिक आग्रह पनि गर्दछु। धन्यवाद।